भर्खरै मात्र एउटा ब्रेकिङ न्युज आएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा केही दिन अगाडि पक्राउ परेका नेपाली काङ्ग्रेसका नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई थुनामुक्त गर्न सर्वोच्चले आदेश दिएको छ। दीपक खड्काको पक्राउ गैर कानुनी रहेको भन्दै उनकी पत्नी विनिता थापाले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन् भने सो रिट उप आज सुनवाई गर्दै सर्वोच्चकी कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश श्रीकान्त पौडेलको संयुक्त इजलासले खड्काको थुना गैर कानुनी रहेको ठहर गरेको। खड्काको थुना गैर कानुनी रहेको ठहर गरे पनि खड्कालाई विदेश जान भने अदालतको आदेश अनिवार्य गराइएको छ भने खास गरिकन अब दीपक खड्काको रिहाई सँगसँगै यो सरकार बनेपछि पक्राउ गरिएका ठुला भिआइपी नेताहरू सबैजना हिरासत मुक्त भएका छन्। योभन्दा अगाडि केपी शर्मा ओली र रमेश लेखकलाई पनि हिरासत मुक्त गर्न अदालतले आदेश दिएको थियो भने अहिले खड्कालाई पनि हिरासत मुक्त गर्न आदेश दिएको छ। जेनजी आन्दोलनपछि भएको निर्वाचनपछि रासोपाको जुन एकल बहुमतमा एकल सरकार बन्यो, त्यसपछि झन्डै दुई तिहाईको बहुमतमा सरकार बन्यो, त्यसपछि त्यो सरकार आएपछि तुरुन्तै होइन शपथ खाएको दिनको बेलुकाबाट नै ठुल्ठुला नेताहरूलाई पक्राउ गर्ने र गृहमन्त्रीले फेसबुक मार्फत क्रिकेटको स्कोर गनेको जस्तो एकजना, दुईजना, तिनजना गर्दै पक्राउ गरिरहेका थिए भने 10जनामा पुगेपछि गृहमन्त्रीको फेसबुक स्कोर पनि रोकिएको थियो। त्यसपछि पक्राउ गरिएका ती 10जना प्राय सबैजना चाहिँ धेरैजनालाई अदालतले हिरासत मुक्त गरिसकेको अवस्था छ भने कसैलाई प्रहरीले नै हाजिरी जवानीमा छोडिसकेको अवस्था छ र अझै केही एक दुईजना, तिन चारजना भने अझै पनि हिरासतमै छन् र उनीहरू विरुद्ध अनुसन्धान भइरहेको छ। खैर, दीपक खड्कालाई लागेको आरोप भनेको सम्पत्ति शुद्धिकरणको थियो। योभन्दा अगाडि जुन जेनजी आन्दोलनको समयमा चाहिँ दीपक खड्काको घरबाट पैसा उडाइएको भिडियोहरू सार्वजनिक भएको थियो भने सो कुरा दीपक खड्काले चाहिँ आफ्नो दसैँमा टिका लगाउनको लागि साटेर ल्याएको पैसा भनेर दाबी गरेका थिए, तर सो सम्बन्धमा उनीमाथि अनुसन्धान अगाडि बढाइएको हो र दीपक खड्काको अन्य केसहरू पनि उनीमाथि जस्तो स्काउटको जग्गा प्रकरणदेखि लिएर उनी ऊर्जा मन्त्री हुँदै गर्दाखेरि हाइड्रो पावरको विषयहरू पनि दीपक खड्कासँग जोडिएको थियो। तर अहिले यो पछिल्लो समय चाहिँ उनलाई सम्पत्ति शुद्धिकरणको अपराधमा चाहिँ सरकारले पक्राउ गरेको थियो भने सो कुरा चाहिँ अहिले पक्राउ चाहिँ जायज नभएको यानि कि गैर कानुनी रहेको भनेर सर्वोच्च अदालतले ठहर गरेको छ। योभन्दा अगाडि केपी शर्मा ओली र रमेश लेखकलाई पनि म्याद थप नगरिकन छाड्न भनेपछि प्रहरीले चैत 26 गते नै 26 गतेको लगभग दिउँसोतिर दुवैजनालाई रिहा गरेको थियो भने अहिलेसम्म केपी शर्मा ओली र रमेश लेखक विरुद्ध पनि प्रहरीले मुद्दा दर्ता गर्न सकेको छैन। खास गरिकन त्यो समयमा अनुसन्धान मात्रै भइरहेको थियो। हाजिरी जवानीमा उनीहरू छुटे पनि जेनजी आन्दोलनमा छानबिन गर्न, जाँचबुझ गर्न बनेको कार्की आयोगको प्रतिवेदन अनुसार सबै व्यक्तिहरू भटाभट पक्राउ परिएको हो, तर सरकारले कोही विरुद्ध पनि अहिलेसम्म मुद्दा दर्ता गरेको छैन भने पछिल्लो निकै समय, पछिल्लो लगभग एक हप्तादेखि नयाँ पक्राउको क्रम पनि सेलाएको छ। सुरुमा भर्खरै सरकार बन्दै गर्दाखेरि एकदमै तीव्र गतिमा होइन यो पक्राउ ऊ पक्राउ भन्दै आएको थियो। त्यसपछि अदालतले क्रमशः जस्तो लुम्बिनी प्रदेशकी सांसद रेखा शर्मालाई पनि अदालत छोड्ने आदेश दियो, त्यसपछि केपी शर्मा ओली, त्यसपछि रमेश लेखक, अनि त्यसपछि अहिले फेरि दीपक खड्का, यसरी क्रमशः रूपमा अदालतले छाड्ने आदेश दिँदै गर्दाखेरि सरकार पनि दबावमा परेको महसुस भएको छ। र खैर अहिले अब यो अनुसन्धान चाहिँ कसरी अगाडि बढिरहेको छ भन्ने कुरामा सबैजना मौन देखिन्छ। खैर यो नयाँ सरकार आइसकेपछि धेरै कुराहरू अपेक्षा जनताले गरेका छन्, तर हुन त फेरि अहिले यो सरकारले चाहिँ सम्पत्ति 2062-63देखि यताका सबैजनाको सम्पत्ति शुद्धिकरण गर्ने भनेर 5 सदस्यीय एउटा शक्तिशाली आयोग गठन गरेको छ। यो आयोगको प्रतिवेदनपछि पनि सरकारले एकदमै राम्रो तरिकाले काम गर्ला, तर आयोगले लामो समय लगाएर सम्पत्ति शुद्धिकरणको मुद्दा छानबिन अगाडि बढाउनेछ। तर त्योभन्दा अगाडि चाहिँ देशमा पुराना रहेका सम्पूर्ण फाइलहरू खोलिनुपर्छ। अब सरकारले चाहिँ यसरी हतारमा होइन त्यो कसैलाई खुसी बनाउन या कुनै एउटा समूहलाई खुसी बनाउन या यसरी चाहिँ देखाउन भन्दा पनि एकदमै सही तरिकाले राम्रोसँग अनुसन्धान गरेर भोलि चाहिँ अदालतबाट त्यो कुरा गैर कानुनी नहुने हिसाबले चाहिँ अदालतबाट पक्राउ पुर्जी लिएर यो हिसाबले पक्राउ गर्नु एकदमै जायज हुन्छ। किनभने अहिले पक्राउ परेका ठुला सबै राजनीतिक व्यक्तिहरू चाहिँ जरुरी पक्राउ पुर्जी मार्फत अदालतको अनुमति नलिई जरुरी पक्राउ पुर्जी मार्फत चाहिँ पक्राउ गरिएको थियो भने त्यसपछि बन्दी प्रत्यक्षीकरणको रिट त्यसरी दायर हुने हो। हुन त अहिले काङ्ग्रेसका सभापति, पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणा विरुद्ध पनि पक्राउ पुर्जी काठमाडौँ जिल्ला अदालतले जारी भइसकेको छ, रेड नोटिस जारी गर्ने काम रहेको छ। यस कारणले गर्दाखेरि सरकारले यसमा गृहमन्त्री सरकारले एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने हतार हतारमा होइन, संविधान र कानुनलाई मिचेर होइन, संविधान र कानुन माथि रहेर पुराना जति पनि फाइलहरू छ त्यो संविधान र कानुन अनुसार नै ती फाइलहरू खोल्ने र त्यसलाई निरन्तरता दियो भने चाहिँ एकदमै राम्रो हुन्छ। जस्तो उदाहरणको लागि नक्कली भुटानी शरणार्थी काण्ड, गिरिबन्धु काण्ड, थुप्रो कुराहरू छ, पुराना फाइलहरू जुन चाहिँ राजनीतिक स्वार्थले लुकाइएका छ ती फाइलहरू अब खोलिनुपर्छ। खैर, दीपक खड्काको आज दीपक खड्कालाई छोड्ने आदेश भइसकेको छ। अब केही समयपछि खड्का रिहाई हुनेछन्।